हेलो, नमस्ते। फेरि म चाहिँ किचनबाटै हजुरहरूलाई गुड मर्निङ भन्दैछु है, स्वागत गर्दैछु। आज फेरि मलाई भिडियो बनाउनु मन पर्यो। कहिले कहिले जोस आउँछ अनि नानीहरूसँग एकदम टायर्ड हुन्छु नि त, अनि त्यही भएर आज चाहिँ भिडियो बनाउँदैछु हो। अनि आज मुकबाङ गर्न मन लागेको छ, खाना खानु मन लागेको छ, त्यही भएर पनि हो। अनि आज चाहिँ मेरो भान्सामा पाक्दैछ यो चाहिँ उसको साग, के भन्छ, मेथीको साग। मेथीको साग अनि आलु र कोलाको सब्जी। आलु र कोलाको चाहिँ ग्रेभी खानुपर्छ होइन, यस्तो मिठो हुन्छ। यहाँभित्र चाहिँ कोला छ अनि दुईवटा सानो सानो आलु लगाइदिएको छु। अनि चाहिँ मेथीको साग हो। अनि यहाँ चाहिँ पाक्दैछ राइस होइन, कुकरमा राइस मिठो लाग्छ। अनि यहाँनिर चाहिँ नानीको खाना पाक्दैछ। अनि नानीहरूको लागि बोइल अघि उयो ब्रोकली र क्यारोट रेडी भइसकेको छ। अनि यो चाहिँ माम हो, साग लाएर पकाएको माम हो। रेडमा थिच न, रेडमा। अनि त्यहाँदेखि यहाँ माम पाक्दैछ। आज चाहिँ यस्तै उज्यालो घाम एकदम घमाइलो लागेको छ र मलाई खानाहरू, के भन्छ, मुकबाङ गर्न मन लागेको छ। अनि चाहिँ अहिले चाहिँ कान्छो छोरा सुतेको छ नि त, अनि ऊ सुतेको बेला चाहिँ छिटो छिटो खानाहरू पकाउनुपर्छ। मेरो कान्छो छोरा चाहिँ हाम्रो सेक्युरिटी गार्ड गर्छ राति। राति चाहिँ जुरुक्कै उठ्छ होइन ऊ चाहिँ, अनि हाई हाई सबै ठिक छ भने यस्तो गर्छ। अनि एकछिन पेट्रोलिङ पनि गर्छ रुममा, यताउता उता घुम्छ हो, पेट्रोलिङ गरेर आउँछ, फेरि भक्क सुत्छ। दिन रातमा चाहिँ चार पाँचचोटि जस्तो त्यसो गर्छ। अनि त्यहाँदेखि बिहान चाहिँ 9-10 बजीसम्म सुत्छ। अनि मेरो सेक्युरिटी कान्छा छोरा सुतिरहेछ, जेठा छोरा चाहिँ ऊ टिभी लाउने कोसिस गर्दैछ। अनि म चाहिँ आज खाना पकाउँदैछु। सबै सन्चै हुनुहुन्छ होला है। म चाहिँ अब साग पकाउन आँटेको छु। सागमा चाहिँ मेथीको सागमा मेथी लाउँदा त राम्रो हुँदैन होला नि, जिरा लगाइदिएको छु हो। मेथीको सागमा चाहिँ जिरा ल। यो साग भन्नेको जात चाहिँ के होला नि, एक करै लायो, एकताल नचलाइकन ऊ हटेर यति भइजाने, पानी मात्रै हुने यो सागमा चाहिँ। के हो यस्तो? 3 मुठा साग त एक मुठी नै भइगयो त हौ नि। अहिले चाहिँ आलु र साग पाक्यो, आलु र कोला पकाउँदैछु हजुर। अहिले चाहिँ आलु र कोला पकाउँदैछु। तपाईँहरूलाई कतिको मनपर्छ यस्तो आलु र कोलाको सब्जी? मलाई चाहिँ साह्रो मनपर्छ, अनि त्यो भएर बनाउँदैछु ल। यसरी पाक्दैछ मेरो सब्जी। यसलाई चाहिँ मजाले पकाएर गलाउनुपर्छ। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ कचक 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 पारेर ग्रेभी बनाउनुपर्छ। पाक्नु दिउँ ल एकछिन। ल, अब चाहिँ पाकिसक्यो। अनि मैले चाहिँ माथिबाट सोप लगाइदिएको छु। तपाईँहरूलाई चाहिँ सोप मनपर्छ कि मन पर्दैन? नमन पर्नेलाई नलाउँदा पनि हुन्छ। मलाई चाहिँ सोप एकदम मनपर्छ, त्यसले गर्दाखेरि मैले चाहिँ सोप लगाइदिएको छु। अब मेरो सब्जी पाक्यो ल। अनि आलु र दालको, ए, आलु र के भन्छ, कोला र आलुको ग्रेभी। सेवारो सबैजनालाई। अब चाहिँ म मुकबाङ गर्न आँटेँ, खानु आँटेँ है। अघि पनि तपाईँहरूलाई मैले भनिसकेँ म मुकबाङ गर्दैछु भनेर। अनि यो चाहिँ साग हो, उयसको साग, के भन्छ भन्नै आउँदैन, खालि मुखमा तोरी आउँछ क्या, तोरी चाहिँ साह्रो खानु मन लागेको छ अझै। अनि यो चाहिँ हो मेथीको साग, हौ हौ, मेथीको साग। अनि यो चाहिँ आलु र कोलाको सब्जी है, ग्रेभी, आलु र कोलाको सब्जी होइन। अनि अब चाहिँ म गर्दैछु मुकबाङ। सबै क्यामेरै उयो भइदियो, के भएको यस्तो? ल, अब चाहिँ ल, अब चाहिँ साँच्चीकै खान आँटेँ ल। मेथीको साग, आलु र कोलाको सब्जी कस्तो दिनदेखि खाउँ भइरहेको थियो, तर अब यस्तै खानु बनाएर खानु भ्याएको थिइनँ। आज चाहिँ फाइनली बनाएर खानु भ्याएको छु। मेरो डल्ले खोर्सानी, प्याज अनि पापड छ। अनि अब चाहिँ म खाएँ ल, साह्रै भोक लागेको छ है। ल। के खाने बाबा? के खाने? पापड? अघि उयो खाएको नि त, धेरै नखानु ल। नगर्नु, नगर्नु है मेरो उयो। तपाईँहरू पनि जाडोमा तातो तातो खानाहरू पकाउँदै खानु होला, अल्छी गर्नु हुँदैन। अब नानी सुतेको बेलामा, नानीको आमा हुनुहुन्छ भने नानी सुतेको बेलामा अब हेरिदिने छ भने त। अनि जाडोमा आफूलाई मनपर्ने खानाहरू पकाएर खानु होला। म चाहिँ राइस नखाएको धेरै भयो, आज चाहिँ जेसुकै होस् भनेर खाइदिएको। कति बार्नु नि। होइन, मेरो डल्ले अझै फ्रेस छ, कति फ्रेस पो छ है। उहिले नै नेपालमा कति मिठो हुन्छ आलु र कोलाको सब्जी। अझै अब मलाई घिरौलाको सब्जी नै खानु मन छ, तर घिरौला चाहिँ त्यति फ्रेस पाउँदैन कि बजारमा। पाउनु त पाउँछ यहाँ, तर टेस्टै हुँदैन हौ, खै के भएको, टाढोबाट आएर हो कि। नानी धेरै नखाऊ। आज पनि, आज दिन पनि एकदमै उज्यालो छ, घमाइलो। हिजो त अन्धकार थियो, अँधेरो। कान्छा पनि उठ्यो, खाना पनि पकाइसक्यो। अब उसलाई पनि खाजा दिएको छु, बसेर खाइरहेछ। त्यतिखेरमा आफू पनि छिट्टो छिटो खानुपर्छ, अहिले फेरि कराउनु थालिहाल्छ। म चाहिँ सब्जी पकाउँदाखेरि सब्जीमा खोर्सानी लाउँदिनँ नि त। त्यो भएर टोकी खानु मिठो हुन्छ। नानीहरूले चाहिँ सब्जीमा खोर्सानी लाउँछ, अनि खोर्सानी पनि यति धेरै होइन, फेरि खोर्सानी एक्स्ट्रा टोकेर खानै पाइँदैन। टोकी खाने डल्ले खोर्सानी छ भने मात्रै म लाउँदिनँ, नत्र त खतरनाक लाउँछु। तिन मुठा मेथीको साग यति भएको हो, के भएको? यसरी पो खाइन्छ त आलु र कोलाको सब्जी त। साह्रो धेरै झोल पनि लाउनु हुँदैन, टक्क ग्रेभी बनाउनुपर्छ, दामी हुन्छ।
माङ्साम धेरै उयो गर्नु हुँदैन है, त्यो कान्छा डुङ हुन्छ एकछिन। सन्ध्या बनाउनु थालिहाल्यो। पानी दिएर आउँछु ल म नानीलाई। हो, छुच्चा छ है कान्छा, मेरो कान्छा छोरा छुच्चा छ, चङ्खो पनि छ। दाजु राति सुतेपछि बाउ जस्तो हो, केही थाहा पाउँदैन। कान्छा छोरा सबै थाहा पाउँछ। कति फ्रेस छ हौ। दामी आइडिया पाएको छु है डल्ले खोर्सानी राख्नु चाहिँ मैले। अब कसैले त खाँदैन, टोकी खानेको लागि चाहिँ बेस्ट। यत्रो अक्टोबर महिनामा लागेको, नोभेम्बर डिसेम्बर सक्नु आँटिसक्यो, अहिलेसम्म फ्रेस छ। यो साल अलिक कम्ती राखेको छु मैले, ट्राईको लागि राखेको नि त, बिग्रियो भने पनि बिग्रोस् भनेर चाहिँ ट्राईको लागि राखेको। नेक्स्ट टाइम बिग्रिँदैन रहेछ, नेक्स्ट टाइम चाहिँ म धेरै राख्छु, दुई जग राख्छु। यसपालि त मैले एक जग मात्रै राखेको थिएँ। गुड्डी। अघायो हौ, कम्ती मिठो भएन हौ। एक थाल भात। सुन्नु त। पापा जानुभयो अघि नै। पापा छैन कान्छा। कान्छाले खालि पापा भन्छ। ला, के गरेको? यहाँ बस नि तिम्रो टेबलमा। हो, हो त। तिमी पनि मुकबाङ गर्ने? भोलि पर्सि गर्नु, अहिले नगर्नु। अनि सबैलाई सेवारो भनिदेऊ न त। सेवारो, म माङ्साम हो भन, म जेठा छोरा हो, कान्छा हल्ला गर्दैछ भन। नहेर है, नछुनु है त्यो मेरो क्यामेरा। ए, नकराउनु अरे है भाइलाई। हल्ला नगर्नु भन भाइलाई। भयो, भयो। भाइलाई हल्ला गर्नु दिँदैन। अझै छ है डल्ले खोर्सानी यति। टोकी खाने हो भने लानु आएर। नगर्नु त्यस्तो। तिम्रो हात छैन? हातले खाऊ। Oh my God, कम्ती धेरै खाइनौ। कस्तो खाउँ लागेको थियो कि। कोलाको र आलुको सब्जी हेर्नु त, अनि मेथीको साग अझै यति रहेछ। एकदम मिठो भयो हो।
कहिले कहिले चाहिँ खानुपर्छ है, भुँडी भरिन्जेल। अर्को कुरा चाहिँ हजुरहरूलाई सबैलाई धन्यवाद पनि भन्न आएको म। धेरै धेरै धन्यवाद, हजुरहरूले भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, अनि फेरि मेरो ब्याङ्क एकाउन्टमा अलिकति पैसा आएको छ होइन। अब बोलिहाल्छु यति म, अनि त्यहाँदेखि अलिकति भए पनि पैसा आएको छ फेरि हो, अनि कति खुसी लागेको छ। के गर्नु है, अहिले म फुल टाइम मदर हो नि त, त्यो भएर अलिअलि पैसा आउँदा पनि, अलिअलि पैसा आउँदा मात्रै होइन, थोरै पैसा पनि धेरै हुन्छ, एकदम धेरै। अनि युट्युब च्यानलबाट पनि अलिअलि पैसा आउनु थालेको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई ल, यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, नयाँ साथीहरू जोडिनु होला लु होइन भन्दै म चाहिँ अब गएँ। धेरै बेर भिडियो बनाउनु भ्याउँदिनँ, नानीहरू कराउनु थाल्छ। ल आएँ, यति नै, ल बाई बाई ल।